स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी एप्लिकेसन अफ डेरिभेटिभको केही क्वेसनहरू लिएर डिस्कस गर्नेछौँ। क्वेसनहरू लिन्छौँ र त्यसलाई हामी डिस्कस गर्नेछौँ। यहाँ आज हामी मेनली यसमा पनि इन्क्रिजिङ र डिक्रिजिङ फङ्सनहरूको बारेमा चेक गर्ने अनि कतिखेर चाहिँ इन्क्रिजिङ डिक्रिजिङ फङ्सन हुन्छ अनि त्यो क्वेसनहरू, त्यस्तो टाइपको क्वेसनहरूलाई त्यो क्वेसनहरू चेक गर्ने क्वेसनहरू लिन्छौँ है हामी। जस्तै मसँग क्वेसन छ एउटा, क्वेसन के भन्छ त, इक्जामाइन भन्छ। Examine whether the function fx भन्ने फङ्सन दिएको छ हामीहरूलाई एउटा। कति दिएको छ त function? 15x square minus 14x plus 1 is increasing or decreasing. Increasing, हामीहरूलाई दिएको फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर चेक गर भन्छ। At x is equals to 2 by 5 and x is equals to 5 by 2। 2 by 5 र 5 by 2 मा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर चेक गर भन्छ। जस्तै यसको लागि के गर्ने त, सबैभन्दा पहिलो काम त हामीहरू के गर्छौँ त, गिभन फङ्सनलाई लेख्छौँ। गिभन के छ त मलाई, Given fx is equals to 15x square minus 14x plus 1। अनि यसको फर्स्ट डेरिभेटिभ निकाल्ने, हामीले जहिले पनि फर्स्ट डेरिभेटिभ निकाल्ने। फर्स्ट डेरिभेटिभ कति हुन्छ त मेरो 30x minus 14 at x is equals to 2 by 5। मेरो फर्स्ट डेरिभेटिभ अफ एफएक्सले के दिन्छ त, 30 into 2 by 5 minus कति त 14। यो भनेको मेरो कति हुन्छ त, 5 1 जा 5, 5 6 जा 30, 6 2 जा 12 minus 14 minus 2, which is minus 2 भनेको के हो त हामीहरूको 0 भन्दा सानो हो। अनि त्यसै गरी x is equals to 5 by 2 मा पनि चेक गर्छौँ। 30 into 5 by 2 minus 14 is equals to 15, 15 into 5 75 minus 14 गर्दा कति आउँछ त 61, which is greater than 0। 0 भन्दा के छ त ठुलो छ। यदि यस्तो हो भने गिभन फङ्सन कुन फङ्सन त एफएक्स is increasing कुनमा त at x is equals to 5 by 2। 5 by 2 मा हामीहरूको के थियो त 0 भन्दा ठुलो थियो। फर्स्ट डेरिभेटिभमा राख्दा के आएको थियो त हामीहरूको 0 भन्दा ठुलो भ्याल्यु आएको थियो, जुन चाहिँ यदि 0 भन्दा ठुलो छ भने के हुन्छ त हामीहरूको फङ्सन इन्क्रिजिङ छ एट 5 by 2 मा भन्ने कुरा बुझ्छौँ हामी। And decreasing at x is equals to 3, x is equals to 2 by 5 मा के रहेछ त हामीहरूको फङ्सन डिक्रिजिङ रहेछ। त्यस्तै गरी अर्को क्वेसन छ सेम कि हामीहरूले गिभन फङ्सन छ एउटा, गिभन फङ्सन के छ त 16x minus 4x cube by 3। हामीले यो फङ्सन गिभन फङ्सन चेक गर्ने कि इन्क्रिजिङ छ कि डिक्रिजिङ छ इन the interval कुन इन्टरभलमा त minus infinity to minus 2। यो इन्टरभलमा हामीहरूलाई गिभन फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर हामीले चेक गर्नु छ। त्यसको लागि फर्स्ट डेरिभेटिभ के हुन्छ त 16 minus 4x square for every interval minus infinity to minus 2, the function of first derivative is स्मलर देन के हुन्छ त? 0, smaller than 0. So therefore given function, हामीहरूको given function is decreasing
दुइटा त्यो 2 घन्टा भयो।
on the interval, यो इन्टरभलमा के छ त? डिक्रिजिङ छ भन्ने बुझ्छौँ हामी। हामीहरूले यदि जेरोभन्दा फर्स्ट डेरिभेटिभको फङ्सनले यदि हामीहरूको भ्याल्यु जुन पोइन्टमा हामीहरूलाई निकाल भनेको छ त्यो पोइन्टमा भ्याल्यु राखेर हेर्दा यदि जेरोभन्दा सानो आयो भने हामी के बुझ्छौँ त? त्यो पोइन्टमा चाहिँ त्यो फङ्सन के छ त? डिक्रिजिङ छ भन्ने कुरा बुझ्छौँ। त्यसै गरी हामीहरूको यहाँ चाहिँ के थियो त? इन्टरभल थियो, जस्तै माइनस इन्फिनिटी टु -2, यसमा पोजिटिभ नम्बरहरू थिएन। यो केसमा चाहिँ के रहेछ त? हामीहरूको फङ्सन डिक्रिजिङ रहेछ। यो इन्टरभलको भित्र चाहिँ डिक्रिजिङ छ फङ्सन। सो अब त्यसै गरी जस्तै अब हामी के गर्छौँ त? मलाई यो फङ्सन त गिभन छ, फङ्सन गिभन छ, तर अघिसम्म हामीहरूलाई के थियो त? टाइम त्यो इन्टरभलहरू दिएको थियो, नभए हामीहरूलाई कुनै पोइन्ट दिएको थियो। त्यो पोइन्टमा के छ त? हामीहरूको फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर हामीहरूले चेक गर्नुपर्ने थियो। तर अब हामी के गर्छौँ त? हामीहरूलाई फङ्सन मात्र गिभन छ, हामी चेक गर्छौँ कि यो गिभन फङ्सनको इन्टरभल के हुन्छ, यानि कि कुन इन्टरभलमा यो फङ्सन इन्क्रिजिङ छ, कुन इन्टरभलमा डिक्रिजिङ छ भनेर हामी चेक गर्छौँ। अब first derivative of x given function के हुन्छ त मेरो? 6x minus 6। Let 6x minus 6 is equals to 0। यसले चाहिँ हामीहरूलाई एक्सको भ्याल्यु कति दिने भयो? 1। When x is greater than 1, fx फङ्सनले हामीहरूलाई के भ्याल्यु दिन्छ त? फर्स्ट डेरिभेटिभ है। यसले हामीहरूलाई के दिन्छ? Is functional value कति दिन्छ त? Greater than 0। And when x is smaller than 1, हामीहरूको यो फर्स्ट डेरिभेटिभको फङ्सनल भ्याल्यु, फर्स्ट डेरिभेटिभमा फङ्सनल भ्याल्यु कति आउँछ त हामीहरूको? Smaller than 0। यदि यस्तो हो भने हामीले के भन्न सक्छौँ त? Given function is increasing for 1 comma infinity and decreasing for minus infinity to 1।